आज साला भेना भेट भएको छ, त बाइक सिक्ने पनि क्रम चलिरहेको छ। मैले यहाँबाट दिइरहेको छु। भेना कस्तो लागिरहेछ?
एकदम यार बले अप्ठ्यारो लागिरहेछ है,
हामीले बाइक चलाउन त सिकेको हो, जानेको हो, तर बाटो नराम्रो भएर हो। ठिक छ, धकेलेर भए पनि हुन्छ। ल है, ल है, हामी धकेलेर भए पनि जान्छ। ल ठिक छ, ठिक छ नि। यो बाटो नबनाइदिने भएपछि हामी भनौँ न, हामी डोर्याएर पनि जान्छ। ल कस्तो लागिरहेछ भेना?
एकदम ठिक लागेको छ।
ठिक छ होइन? बाटो नबनाइदिएपछि के गर्नु त होइन हामीले? ल ल ल चढ्नु। अब चाहिँ यहाँदेखि बाटो राम्रो होला जस्तो छ। ठिक छ, ठिक छ। ल बिस्तारै रेस बढाउनु, बिस्तारै क्लच तान्नु अनि घेर हान्नु, झ्याप्प हिँड्नु है। आज बाइक सिक्ने कार्यक्रम भइरहेको छ। कसैले सिक्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला। कुटुङ टुङ लाएर हामीहरू सिकाइन्छ, हो कि होइन? होइन एकदम
हो एकदम।
ओ माइला,
हेर्नुहोस् मेरो हालत,
हाम्रो जस्तो
ओ माइला,
बाइक सिक्नेको हालत यहाँ हेर्नु, पसिना छुरिसकेँ।
ओ माइला, ओइ
होइन, जे पनि काम पहिलोचोटि गाह्रो हुन्छ क्या।
ए माइला, ओइ
ए अर्को यो बुलेट सिक्ने आमा यहाँ हुनुहुन्छ, यहाँ बुलेट बाइक सिक्ने आमा। अब हिँड्यो हिँड्यो कुटुङ टुङ लाएर हिँडिरहेको छ। ल ल बिस्तारै बिस्तारै है, बिस्तारै बिस्तारै। यो ब्रेक हान्नु होला।
यो होइन,
यो ब्रेक अगाडिको ब्रेक कहिले पनि नहान्नु होला, किनभने त्यो हुन्छ नि ढल्छ क्या। बिस्तारै स्पिड जानु लाग्यो भने त्यो क्लच, त्यो पारी क्लच तान्ने, क्लच तान्ने अनि यो ब्रेक तलको हान्ने है।
ल कलेज जानु मारा हो नि।
क्लच तान्ने अनि ब्रेक हान्ने बिस्तारै झ्याप्पै नै, हल्का हल्का हल्का। यो चाहिँ हान्ने त हान्ने, इमर्जेन्सीमा थोरै थोरै बिस्तारै हान्ने, अगाडि ब्रेक हान्ने ढलिहाल्छ क्या। ल ल ल ल बिस्तारै,
एउटा काम छ चलाइदिउ।
ल बिस्तारै है, बिस्तारै। ल ल अहिले चाहिँ उहाँले चलाइसक्नु भएको छ। यी यसरी चलाउन सकिन्छ क्या बाइक। बाइक सिक्ने काम 50% भइसकेको छ। अब चाहिँ उहाँले आफै चलाउन सक्ने भइसक्नु भएको छ है। हेर्नुहोस्, क्लच तान्नु अनि गियर हान्नुहोस्। ल अब बिस्तारै रेस अनि क्लच छोडेर जानुहोस्। ल हिँड्नु। ल ल गियर पछाडि ल्याउनु भयो? गियर ल्याउनु भयो, छोडिदिनुहोस्। अब घुमाउनुहोस् मजाले। ल ल साह्रै गोरु आयो, साह्रै गोरु। ल बबाल छ, बबाल बबाल बबाल। बिस्तारै बिस्तारै। हो त्यो ब्रेक हान्ने। तर ऊ अब बिस्तारै सोलो चलाउँदाखेरि त अगाडिको ब्रेक हान्दा पनि केही फरक परेन, ओह्रालोमा चाहिँ हान्नु भएन क्या।
खानु भन्ने छ।
ल